नीतिगत भ्रष्टाचार कसरी हुन्छ भन्ने कुराको उदाहरण हेर्ने हो भने एकपटक इलामको चुलाचुली गाउँपालिकामा गए देख्न पाइने रहेछ। यहाँ सङ्घीय सरकारले अत्यन्तै राम्रो र माटो सुहाउँदो कार्यक्रम सञ्चालन गर्न भन्दै 2 करोड रुपैयाँ रकम विनियोजन गरी पठाइदियो। कार्यक्रम थियो गाउँपालिकालाई सिमल खेती गराएर उत्पादन अधिक बढाउने र गाउँपालिकाभित्रै साबुदाना उद्योग स्थापना गर्ने। कार्यक्रम यहाँको भूगोल, माटो र किसानको कर्म बुझेर नै आएको हो, तर यसको कार्यान्वयन भने पार्टीका कार्यकर्ता, जनप्रतिनिधिका आफन्त र नातेदारमै सीमित पारिएको रहेछ। अझ रोचक कुरा त के भने यहाँ जसले खेती नै गरेका छैनन्, जसले एउटा पनि सिमल तरुलको बोट रोपेका छैनन्, उसैका नाममा हजारौं र लाखौं रुपैयाँ बजेट भुक्तानी नै गरिएको छ। यहाँको वडा नम्बर 4 का वडा अध्यक्षको नाम हो सागर जबेगु। उहाँले उहाँका भाइ आकाश जबेगुलाई 45 कट्ठा जमिनमा सिमल तरुल खेती गरेको छ भन्दै गाउँपालिकालाई सो बराबरको अनुदान दिन भन्दै सिफारिस गरिदिनुभयो। यही सिफारिसको आधारमा बिना अनुगमन पालिकाले वडा अध्यक्षका भाइका नाममा 2,79,945 रुपैयाँ भुक्तानी गरेको छ। तर फिल्डमा आकाशका नाममा न 45 कट्ठा जमिन छ, न कसैको जग्गा भाडामा नै लिएर भए पनि त्यस परिणाममा खेती नै गरिएको छ। आफ्नै भाइका नाममा वडा अध्यक्षले अनुदान दिलाएर नीतिगत भ्रष्टाचार गरेको खुलेको छ। यस्तै यही वडाका वडा सदस्य विष्णु भट्टराईकी श्रीमती मुना भट्टराईलाई पनि आकाशकै जति जमिनमा खेती गरेको भन्दै सोही बराबरको रकम भुक्तानी गरिएको छ। भट्टराईले पनि त्यो परिणाममा खेती गरिएको भेटिएन। यसरी जनप्रतिनिधिहरू आफ्नै परिवारमा अनुदानका रकम त्यो पनि फर्जी कागज बनाएर पारिरहेका छन्। यति मात्र कहाँ हो र, वडा नम्बर 1 देखि 5 सम्मका विभिन्न किसान तथा कृषि समूहका नाममा दिइएको सो अनुदानमा अधिकांशको फर्जी कागज छ भने कोही कर्मचारी अनि कोही जनप्रतिनिधिका आफन्त पनि छन्। यस्तो घटना भएपछि यहाँको नेकपा एमाले चुलाचुली गाउँपालिका कमिटीले यहाँको गाउँपालिका अध्यक्ष राजेन्द्र केरुङलाई भेटेर सार्वजनिक रूपमै ज्ञापन पत्र दियो। ज्ञापन पत्र दिँदै यो कार्यक्रमका संयोजक तथा एमाले नेता अनुप अधिकारीले गाउँपालिकामा वर्षौंदेखि सिमल तरुल खेती गर्दै आएका किसानलाई पाखा लगाउँदै खेती नै नगरेका र फर्जी कागजात बनाएर विवरण गरिएको अनुदानप्रति आक्रोश पोख्नुभयो।
सुरुमा हामी 3 नम्बर वडामा गयौँ। 3 नम्बर वडामा हामीले के पायौँ भने वडाको कर्मचारीले अर्को व्यक्ति देखाएर, वडाको कर्मचारीले अर्को व्यक्ति देखाएर अनुदान लिएको पाइयो। त्यो हामीसँग यो सबुत प्रमाण छ। अहिले अध्यक्षज्यूलाई हामी यो पनि बुझाउँछौँ। त्यस्तै हामी 4 नम्बर वडामा आयौँ। 4 नम्बर वडामा आउँदाखेरि 4 नम्बर वडाको अध्यक्षज्यूले आफ्नो स्वयं भाइको नाममा अनुदान वितरण गर्नुभएको छ, वडा सदस्यले आफ्नो श्रीमतीको नाममा अनुदान वितरण गर्नुभएको छ, होइन? त्यो भएको कारणले गर्दाखेरि यहाँ त साँच्चै नै एउटा नीतिगत भ्रष्टाचारै छ भन्ने कुरा लागिसकेपछि हामी गाउँपालिकाका श्रद्धेय अध्यक्षसँग होइन यो कुरालाई चाहिँ ल्याएर हामी यो यथार्थ कुरा चाहिँ तपाईँलाई यो विज्ञप्ति मार्फत पनि हामी जानकारी गराउँछौँ।
पार्टीसँगै यहाँ रहेका युवा सङ्घले पनि यही विषयमा अर्को ज्ञापन पत्र पनि बुझायो। यसरी किसान मारा काम गरेको भन्दै त्यहाँ उपस्थित भएका पार्टी कार्यकर्ता, केही किसानका प्रतिनिधिहरूले गाउँपालिका र अध्यक्षका विरुद्धमा नारा जुलुस पनि गरे।
5 वर्ष मिटिङ बस्दा पनि हामीलाई अलग आएर 14 दिन राखेर 20 लाखको मल,
20 लाखको मल किन्नुहोस् कि 24 लाख किन्नुहोस्, तपाईँले बिल बनाउन लाउनु भएको। यहाँ सुन्नु, 99% काङ्ग्रेसलाई मात्रै दिएको छ। 99। हिजो गठबन्धन भन्ने त्यो बिचरा अर्को गठबन्धन साथीभाइहरूलाई पनि माया गर्नुपर्छ नि।
तपाईँले भनेको मान्छे त्यही त्यही मान्छे ल्याउनु
सामाजिक सञ्जालमा जे छ यथार्थ बोल्नुहोस्, झुटो झटो बोल्नु बोल्छ, हामी बोल्दा हुँदैन, कागज बोलिरहेको छ यहाँ।
सयौंको संख्यामा भएको उपस्थितिलाई सम्बोधन गर्दै गाउँपालिका अध्यक्ष केरुङले अनियमित तरिकाले वितरण भएको भए त्यसलाई उच्च स्तरीय छानबिन गरी कारवाहीको दायरामा ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यहाँले उठाएको कुरा कसैले यो पैसा
गएको छ। सुन्दै हुनुहुन्छ, यो पैसा काहीँ काहीँ किसानहरूले फेक के अरे डकुमेन्ट बनाएर गएको छ भने हेर्नुहोस्, हामी कार्यपालिकामा एउटा उच्च स्तरीय समिति 3 जनाको अनुगमन, हामी त्यो पैसा यदि फेक हो, यहाँले अघि पनि भन्दै हुनुहुन्छ डकुमेन्ट हामीसँग छ, के अरे हामीसँग क्लिप छ, हामी किसानहरू फेक चाहिँ बनाएर दिएको छ भने हामी अब भोलि त शनिबार होला, हामी कार्यपालिकामा एउटा समिति उच्च स्तरीय, यसको पनि समितिको पनि उच्च स्तरीय 3 जनादेखि 5 जना समिति बनाएर यो पाउने 38 जनालाई, सुन्दै हुनुहुन्छ यहाँ पत्रकार साथी, 38 जनालाई हामी चाहिँ अनुगमन गर्ने म यहाँहरूलाई स्पष्ट जानकारी गराउँछु।
चुलाचुली गाउँपालिका क्षेत्रका किसानलाई सङ्घीय सरकारबाट आर्थिक वर्ष 2079-80 सञ्चालन हुने गरी निर्धारण गरेको सहरी क्षेत्र लक्षित ताजा तरकारी उत्पादन अभिवृद्धि कार्यक्रम शीर्षकमा सञ्चालन हुनुपर्ने भए पनि त्यसको शीर्षक नै परिवर्तन गरी 70 लाख रुपैयाँ पैसा गाउँपालिकाको कार्यपालिका बैठकबाटै अनियमित तरिकाले वितरण भएको नेकपा एमालेको ठहर छ।